हेलो साथीहरु, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला के अरे हैन। म एउटा सानो इन्फर्मेटिभ भिडियोको लागि चाहिँ आज तपाईहरुलाई जानकारी दिउँ भनेर चाहिँ आज यो भिडियो बनाउँदैछु हैन। मेन भिडियोको टपिक चाहिँ यदि तपाईको भिजा आइसक्यो हैन, तर तपाईको पीसीसी स्ट्याम्पको डेट चाहिँ कति छ र पीसीसी स्ट्याम्प डेट क्रस भइसकेपछि, डेट एक्सपायर भइसकेपछि तपाई क्रोएसिया आउन मिल्छ कि मिल्दैन हो, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, सक्दो सेयर गर्नुहोला है। यदि तपाईले यो डकुमेन्ट छुटाउनु भयो भने तपाईलाई यहाँ आएको कुनै पनि अर्थ नहराउन सक्छ है त। सबैभन्दा फर्स्टमा त तपाईको अहिलेको जुन लेटेस्ट न्युज भिजा आउने रेसियो त्यही नै हो, 80-82 दिनको रेसियोमा आइरहेको छ। प्लस तपाईको त्यसपछि भिजा आइसकेपछिको प्रोसेस तपाईको श्रम हुन्छ। श्रम तपाईको त्यही 5-7 दिनभित्रमा आइहाल्छ। अनि श्रम भइसकेपछि तपाईको प्लेन टिकट बुक गर्ने आउने हो। तर त्योभन्दा पहिले तपाईहरुले ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ जब तपाईको भिजा आइसक्यो अथवा आउने क्रममा छ भने तपाईको जुन मेन पुलिस रिपोर्ट हुन्छ नि, पीसीसी स्ट्याम्प एम्बेसीबाट छाप हानेको क्रोएसियाको हो, त्यो चाहिँ तपाईको एकचोटि बनाएको उसबाट 6 महिनाको डेट हुन्छ। 6 महिना क्रस भइसकेपछि तपाईको भिजा आउनलाई त्यसले केही फरक पार्दैन, भिजा आइहाल्छ। एक्सपायर भए पनि तपाईको अलरेडी सबमिसन भइसकेको छ भने हैन। तर तपाईको भिजा आइसकेपछि क्रोएसिया आउनको लागि चाहिँ यदि तपाईसँग भ्यालिड पीसीसी छ भने चाहिँ फरक परेन। यदि छैन भने तपाईले तुरुन्तै पुलिस रिपोर्ट बनाएर क्रोएसियन एम्बेसी दिल्लीबाट छाप हानेर त्यो पुरानो त ल्याउनु परिहाल्यो, तर त्यो बनाएको नयाँ पनि यहाँ तपाईले लिएर आउनुपर्छ। यदि तपाईले लिएर आउनु भएन भने तपाई क्रोएसिया त छिर्न पाउनुभयो, तर टिआरसी कार्ड तपाईको एप्लाई हुँदैन है। तपाईको लेटेस्ट 6 महिनाभित्रको क्रिमिनल डाटा चाहिँ तपाईको क्लियर भएको सर्टिफिकेट भएन भने तपाईको यहाँ टिआरसी कार्ड एप्लाई हुँदैन। सो त्यही भएर तपाईले भिजा आउने समय, अहिलेको भिजा आउने रेसियो भनेको 80-82 दिन जति त्यति दिनको अवधिमा आइरहेको छ हैन। तपाईले लगभग 60-65 दिन कटिसकेपछि अर्को पुलिस रिपोर्ट एप्लाई गर्दा हुन्छ यदि तपाईको डेट एक्सपायर हुने हुने बेला भएको छ भने। मैले गर्नुहोस् चाहिँ भन्दैन, फेरि पछि visa rejection by chance visa rejection भइदियो भने तपाईले बनाउनु भन्नुभएको थियो र हामीले बनायौँ, हामी त डुब्यौँ भनेर नभन्नु होला, त्यो तपाईले डिसाइड गर्नु होला। यदि 100% नै भिसा आउने चान्सेस छ, यताउति कम्पनी राम्रो छ भनेपछि बनाउनु होला पहिले नै हैन। किनभने उताबाट भिसा पनि आउँछ, तपाईको स्ट्याम्प पनि प्रोसेसिङमै रहन्छ। किनभने फेरि भिसा आउने बित्तिकै तपाईको के अरे पुलिस रिपोर्ट स्ट्याम्प एप्लाई गर्दाखेरि फेरि उता लेट हुनसक्छ, यता भिजाको अवधि सकिन सक्छ है। हो त्यही भएर पुलिस रिपोर्ट तपाईले यहाँ नछुटाउनु पर्ने डकुमेन्ट चाहिँ भ्यालिड पासपोर्ट भइहाल्यो हैन, त्यसपछि भिजा लागेको पासपोर्ट त्यही भइहाल्यो हैन। अनि त्यसपछि तपाईको एयरपोर्ट छिर्नको लागि, इमिग्रेसन क्रस गर्नको लागि श्रम अनिवार्य खोज्छ हैन, प्लेन टिकट चाहिहाल्यो। अनि तपाईले जुन के अरे पीसीसीबाट भिएफएस गर्नुभएको थियो, एक्सपायर भएको छ भने पनि ठिक छ, त्यो पनि ल्याउनुहोस्। अनि अर्को नयाँ पनि स्ट्याम्प हानेको हुनुपर्छ है, फेरि एम्बेसी क्रोएसियन एम्बेसी दिल्लीमा छाप हानेको हुनुपर्छ। अनि त्यो छाप हानेको पीसीसी अर्को ल्याउनुहोस् दुईटा। अनि त्यति लिएर आउनुभयो भने तपाईँ यहाँ प्रपरली हुनुहुन्छ है। तर यदि तपाईँहरूले भिजा आइसक्यो, तपाईँको पुलिस रिपोर्ट एक्सपायर छ, तपाईँलाई तुरुन्तै चाहिएको छ भनेपछि मैले यो उसको नम्बरमा के अरे कमेन्टको फर्स्ट कमेन्टको नम्बरमा राखिदिन्छु। यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने हप्ता दिनमा पनि निस्किन्छ, तर पैसा चाहिँ धेरै धेरै लिँदो रहेछ हैन। मेरो साथीले काम गर्नुहुन्छ त्यतातिर। यदि तपाईँले 6-7 दिनभित्रमा पुलिस रिपोर्ट चाहिन्छ भनेपछि, स्ट्याम्प हानेको चाहिन्छ भनेपछि तल दिएको कमेन्टको फर्स्ट कमेन्टमा मैले आफै कमेन्ट गरेको हुन्छु, नम्बर छोडिदिएको हुन्छु, त्यहाँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई सहयोग गर्न सक्छु यदि तपाईँहरूलाई चाहिन्छ भनेपछि है। त्यस्तो अन्यथा नसोच्नु होला, म कुनै एजेन्सी होइन, त्यस्तो केही पनि होइन फेरि है त। ल गाइज, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परे सक्दो सेयर, लाइक, कमेन्ट के के छ सबै गरिदिनु होला है त। अहिलेसम्म मलाई धेरै माया गरिदिनु भएको छ मेरो भिडियोमा, I hope अझै माया गरिदिनुहुन्छ भन्ने आशा छ। ओके, सी you, भिदिमसे, चाउ।